नमस्कार साथीहरू, झापामा केपि ओलि डराएर थरथरी कामेको त उनको व्यवहारले देखाएको छ। किन अब तपाईहरुलाई भन्दैछु है, यही कुरा भन्दैछु है, काठमाडौँमा जितेको मान्छे झापामा किन आएको भनेर बालेनको नाम नलिए पनि व्यङ्ग्य गर्न भ्याएका छन् क्या। त्यो मात्र हो र अरू कति थोक भनिसके नि। त्यसो त एउटा फ्याउरो हैन, छेउछाउ यसो आएको छ, भ्याउरे भ्याउरे कति थोक अगाडि भनिसके। अहिले पनि हिजो मात्र केपि ओलीले त्यो भन्न भ्याएछन्। अब यही प्रश्न केपि ओलीलाई, भोजपुरमा जन्मेर बालकोटमा घर बनाएर स्थायी बसोबास भएर बालकोटमै आफ्नो मतदाता परिचय पत्र भएर झापा 5मा किन आएको? त्यहाँ त मतदाता परिचय पत्रसम्म छैन, स्थायी बसोबास पनि छैन, अनि के का लागि झापा? आफ्नै प्रपर्टी जस्तो गरेर अरूलाई व्यङ्ग्य गर्न सजिलो छ, तर जनताले त्यही प्रश्न आफूलाई गर्दाखेरि अम्ला एउटा अर्कालाई यसरी ठाडो पार्दा बाँकी आफैतिर फर्किन्छ भन्ने कुरा चाहिँ कसरी बिर्सेको हौ? कति बोल्न सक्यो क्या नचाहिँदो कुरा। हुन त डरले हो, त्रासले हो होइन। अहिलेसम्म मैले एक लौटी खान पाएको थिएँ, झापा 5 एक लौटी गर्न पाएको थिएँ। अलिकति समस्या भयो भने गठबन्धन गरेर पनि आएको थिएँ, 79मा पनि गठबन्धन गरेर आएको, 74मा पनि गठबन्धन गरेर आएको। यसपालि त गठबन्धन पनि भएन, किनभने राजेन्द्र लिङ्गदेनलाई नै थ्रिटन आयो जनताबाट कि अनि कार्यकर्ताबाट कि तिमीले केपि ओलीसँग साँठगाँठ गर्यौ भने हामी आफै कार्यकर्ताले पनि तिमीलाई भोट गर्दैनौँ भनेपछि अहिले त्यो भएन। अनि अहिले हिसाब किताब गर्दाखेरि र बालेनको क्रेज देख्दाखेरि आफूले केटाकेटीलाई आऊ आऊ फोटो खिच्न आऊ, जनताले आउनुहोस् आउनुहोस् फोटो खिच्न भनेर बोलाउनु परेको छ। अनि बालेन पुगेको कसैले भन्दै भन्दैन, मान्छेले थाहा पाउने बित्तिकै बालेन दाइ कि बालेन दाइ, बालेन छोरा कि बालेन छोरा, बुढाबुढीदेखि युवादेखि जेनजीदेखि टिनेदेखि सबका सब बालेन कि बालेन गरेपछि आत्तिएको छैन मन, आत्तिएको छैन, आत्ति नै पर्छ, आत्ति नै पर्छ। 76 जना ती छोराछोरीको सराप लाग्दैन, सराप लाग्दैन। त्यत्तिकै अर्कालाई मारेर फेरि मन्त्री हुम्ला प्रधानमन्त्री हुम्ला भनेर प्रधानमन्त्री पड्काउन आएको। अनि अस्ति प्रधानमन्त्री भएको होइन, दुई तिहाईको सरकार त 84सम्म ढुक्क थियो त, किन हेलिकप्टरको प्लेनको पछाडि झुन्डेर भाग्ने दिन किन आयो? फेरि प्रधानमन्त्री हुँदा त्यही दिन आउँछ भन्ने डर लाग्दैन? अब पनि मैले जितेर फेरि सरकार बनाएँ भने फेरि जेनजीहरूले आन्दोलन गर्नेछन्। अस्ति त प्लेनको पछाडि झुन्डेर भाग्न पाए सेनासँग सहारा मागेर राजीनामा दिएर, अब त राजीनामा पनि लेख्न पाउला नपाउला, भाग्नेको कुरा त परै जाओस् भन्ने डर छैन अझै। हिम्मतलाई त मान्नै पर्छ, जतिचोटि गरे पनि सत्ता मोह होइन। 75 वर्ष भइसक्यो, घाटले आइज आइज, घरले जा जा, घाटले आइज आइज भनिसक्यो, तर सत्ता मोहले छोड्दैन। त्यहाँको ऐसाराम, त्यहाँको सुख सुविधा, त्यहाँको मोज मस्ती है है, अनि छोड्दैन त्यसले त। अनि के गर्नु बा? जति भन यसपालि त जे जे भन जसो गर, झापा 5ले परिवर्तन चाहेको छ। यसपालि बालेन शाहलाई जिताएर छोड्छ झापा 5, किनभने विश्वले झापा 5का जनतालाई हेरिरहेको छ। किन थाहा छ? केपि ओलि आएर होइन, केपि ओलि त आइदिएर आएको थियो नि। बालेन शाह झापा 5मा आएर, बालेन शाह झापा 5मा आएर, त्यसैले दुनियाँको नजर झापा 5मा छ र झापा 5ले दुनियाँलाई हामी सक्षम नागरिक हौँ, हामी बुझ्ने नागरिक हौँ, हामी इमान्दार नागरिक हौँ, हामी देशको भलो चाहन्छौँ, भ्रम युक्रेन बनाउँछ भनेर भ्रम छर्नेका विरुद्ध आवाज उठाउँछौँ, 76 जना छोराछोरीको मूल्य खोज्छौँ भनेर झापा 5ले परिवर्तनको घन्टी बजाउनलाई आतुर छन् जनता, आतुर छन्। मात्रै फागुन 21लाई पर्खेर बसेका छन्। अब धेरै दिन बाँकी छैन। आज 27 गते हामीले बिदा गरिसकेका छौँ। अब 24 दिनको दिन घन्टी बज्छ, अबको 26-27 दिनको दिन नतिजा आउँछ अनि थाहा हुन्छ। धेरै दिन पर्खिनै पर्दैन, 3 हप्तामा नतिजा आउँछ। अबको 3 हप्तामा नतिजा जस्ताको त्यस्तै बालेनको पक्षमा। झापा 5 का जनता बुझकी भइसकेका छन्, पट्टपट्ट झुक्क्याएर। ग्यासको के अरे निशुल्क ग्यास 6 महिनामा मलाई जिताएर पठाऊ, 6 महिना फेरि पनि ढाँट्न गइसकेको क्या। अब कसले पत्याउँछ? एआईका पैसा भनेर शेरबहादुरलाई बचाउ गरेको अब कसले पत्याउँछ? पत्याउँदैन। धेरै पत्याए, धेरै ठग्यो। अब जनता पनि आजित भए। तिमीहरूले ठग्दा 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 तिमीहरूले सत्य बोले पनि जनताले तिमीहरूलाई स्वीकार्दैन। तिमीहरूले बोलेको सत्य पनि होइन, पटक पटक बाघ आयो बाघ आयो बाघ आयो भन्दा भन्दै झुक्याउँदा झुक्याउँदै एक दिन साँच्चै बाघ आउँदाखेरि कोही थिएनन् अरे नि, त्यही अवस्था हुनेवाला छ। हेक्कार होस् केपी बा, अर्कालाई बोल्दाखेरि होस पुर्याएर बोल्नु र अर्काको बचाउ गर्दा पनि होस पुर्याएर बोल्नु। हिजो चाहिँ ग्यासको पाइप घर घरमा होइन, पानी जहाज भनेर झुटो आश्वासन फिर्जाउने, अनि रेल घर घरमा भनेर अहिले रेलको पैसा खुवाइरहेका छौँ नि आफ्नो आशा पासे सबैलाई हालेको छैनौँ कर्मचारीमा। पानी जहाज चलाउने पैसा कर्मचारी भर्ती गरेर अफिस चलिराखेको छ।
खाइरहेका छन्, भत्ता तलब हैन, पानी जहाज चलिरहेको छ, भत्ता खाइरहेका छन् हैन। तर के गर्नु, त्यही खुवाउने काम मात्रै भयो, फिल्डमा केही काम भएन। हामीले काहीँ ट्रेन देखेका छैनौँ, काहीँ पानी जहाज देखेका छैनौँ। झुट्टा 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 झुट्टा, केपि बा झुट्टा बा, केपि बा झुट्टा बा। तिमी जति झुट्टा, तिम्रा पछि लाग्ने त्यसका 10 डबल झुट्टा, त्यही भएर पछि लागेछन्। इमान्दार भएको भए छोडिहाल्थे नि।